सोच्नुस् त, एउटा सामान्य खानाको परिकारले कसैलाई जेलसम्म पुर्याउन सक्छ? हो, नेपालमा गाईको मासुमाथिको प्रतिबन्ध यस्तै एउटा जटिल मुद्दा हो, जुन हाम्रो इतिहास, कानून र संस्कृतिमा गहिरोसँग जोडिएको छ। आज हामी यही विवादास्पद विषयका विभिन्न पाटाहरूलाई एक-एक गरेर केलाउनेछौँ।
अनि यो द्वन्द्वको छुरो कुरो यहीँबाट सुरु हुन्छ। हालसालै रासोपाका नेता खगेन्द्र सुनारले एउटा प्रश्न उठाएर यो बहसलाई फेरि सतहमा ल्याउनु भएको छ। एकातिर नेपालको संविधानले भन्छ हामी धर्मनिरपेक्ष राष्ट्र हौं, तर अर्कोतिर हाम्रो कानूनले गाईको मासु खानेलाई अपराधी ठान्छ। यो त एकदमै ठूलो विरोधाभास भयो, होइन त?
ल, आजको हाम्रो यो विश्लेषणमा हामी के के कुरा हेर्छौँ त? हामी सुरु गर्नेछौँ एउटा यस्तो प्रश्नबाट जसले अहिले तरङ्ग ल्याएको छ। त्यसपछि हामी कानून र पुर्ख्यौली परम्पराको टकराव, समाजमा देखिने दोहोरो चरित्र र अन्त्यमा साँचो धर्मनिरपेक्षता भनेको के हो त भन्ने कुरासम्म पुग्नेछौँ।
कुरा सुरु गरौँ त्यही प्रश्नबाट जसले अहिले बजार तताएको छ। रासोपा नेता खगेन्द्र सुनारले एउटा यस्तो सवाल उठाइदिनुभयो जसले वर्षौंदेखिको मौनतालाई तोडिदियो। यो एउटा यस्तो विषय हो होइन, जसमाथि खुलेर कुरा गर्न पनि मान्छेहरू हिचकिचाउँथे, तर अब यो राष्ट्रिय बहसको केन्द्रमा आइपुगेको छ।
तर यो बहस आज वा हिजोबाट सुरु भएको भने पक्कै होइन। यसको जरा त हाम्रो इतिहासमा निकै गहिरोसँग गाडिएको छ। यो एउटा कथा हो, हाम्रो आधुनिक कानून र हाम्रा पुर्खाहरूको पुरानो परम्परा बीचको लडाईँको, एउटा यस्तो लडाईँ जुन शताब्दीौंदेखि चल्दै आएको छ।
अब यहाँ एउटा एकदमै रोचक कुरा छ। डोरबहादुर वेस्ट जस्ता प्रख्यात मानवशास्त्रीहरूका अनुसार नेपालका तामाङ, गुरुङ, मगर, राई, लिम्बू जस्ता जुन आदिवासी समुदायहरू छन् नि, उनीहरूका लागि गाईको मासु खानु कुनै नौलो कुरा थिएन। यो त उनीहरूको संस्कृति, उनीहरूको जीवनशैलीको एउटा अभिन्न अङ्ग थियो।
अनि त्यसपछि आयो एउटा ठूलो कानूनी मोड, एउटा यस्तो परिवर्तन जसले आदिवासी समुदायको सामान्य खानपानलाई रातारात आपराधिक काम बनाइदियो। सन् 1854को मुलुकी ऐन यो एउटा टर्निङ पोइन्ट नै थियो भन्दा फरक पर्दैन। र अचम्मको कुरा के छ भने 2015मा बनेको नयाँ संविधानले पनि त्यही पुरानो विरासतलाई नै निरन्तरता दियो।
त्यो 1854को कानून, त्यो खालि एउटा कानून मात्रै थिएन। यो त संस्कृतिकरण भन्ने प्रक्रियाको एउटा हतियार थियो। अब यो संस्कृतिकरण भनेको के हो त? सजिलो भाषामा भन्दा यो एउटा यस्तो प्रक्रिया हो जहाँ कुनै समुदायलाई आफ्नो मौलिक संस्कृति, आफ्नो खानपान, आफ्नो पहिचान छोड्न बाध्य पारिन्छ, ताकि उनीहरू समाजको माथिल्लो तबकाको संस्कृति अपनाएर आफूलाई माथि उठाउन सकुन्। यो एक किसिमको सांस्कृतिक दबाव थियो।
आधुनिक नेपालको कुरा गर्दा संविधान बन्ने बेलामा एउटा प्रयास नभएको पनि होइन। 59 जना जनजाति संविधान सभा सदस्यहरूले लहै गाईको सट्टा एक सिंगे गैंडालाई राष्ट्रिय जनावर बनाऊ, यो सबैको लागि बढी समावेशी हुन्छ भनेर प्रस्ताव पनि राखेका थिए। तर दुर्भाग्यवश त्यो प्रस्ताव पास हुन सकेन। त्यो प्रयास त्यहीँ तुहियो।
ल, अब कुरा गरौँ एउटा यस्तो पाखण्डको, एउटा यस्तो विरोधाभासको जसले यो कानूनको दुईवटा अनुहार देखाउँछ, एउटा धनीका लागि अनि अर्को गरिबका लागि। हेर्नुस् त, कस्तो अचम्मको कुरा छ। ठूला ठूला फाइभ स्टार होटलहरूमा जहाँ पूर्व राजा जस्ता व्यक्तिहरूको समेत लगानी छ, त्यहाँ पर्यटकलाई गाईको मासु खुलेआम बेचिन्छ। त्यो कानुनी छ, त्यो व्यापार हो, त्यसबाट नाफा कमाइन्छ। तर त्यही देशको कुनै कुनामा एउटा गरिब दलित वा जनजाति परिवारले आफ्नो छाक टार्न गाई काट्यो भने ऊ सिधै जेल जान्छ। यो कस्तो न्याय हो? एउटै कुरा एक ठाउँमा व्यापार, अर्को ठाउँमा अपराध।
अनि सजाय पनि सामान्य होइन नि, एक दुई दिनको कुरा होइन, पुरै 3 वर्ष। गाई काटेको आरोपमा दोषी ठहर्यो भने कुनै व्यक्तिले आफ्नो जीवनको 3 वर्ष जेलमा बिताउनु पर्ने हुन सक्छ। यो त निकै गम्भीर सजाय हो।
अनि अब यो तथ्याङ्क हेरौँ, यसले त झनै कहाली लाग्दो चित्र देखाउँछ। यो कानूनको मारमा को पर्दैछ त? तथ्याङ्कले भन्छ जेलमा पर्नेहरूमध्ये झन्डै 75% त दलित र जनजातीय समुदायका छन्। भनेपछि यो कानून कसका लागि बनाइएको हो अनि कसमाथि लागू हुँदैछ भन्ने कुरामा एउटा ठूलो प्रश्न चिन्ह खडा हुन्छ।
अनि यो विरोधाभासको अर्को पाटो पनि छ। हामी गाईलाई माता भन्छौँ, पूजा गर्छौँ, तर जब त्यही गाई बुढो हुन्छ, दुध दिन छोड्छ, त्यसपछि के हुन्छ? तिनै माता सडकमा छाडिन्छन् भोकभोकै मर्नका लागि। सहरका सडकमा यस्ता दृश्यहरू देख्दा लाग्छ, यो कस्तो आस्था हो, यो कस्तो सम्मान हो।
ल,
अब नेपालभित्रको कुराबाट अलिकति बाहिर निस्कौं। यो विषयको एउटा विश्वव्यापी पाटो पनि छ जुन एकदमै रोचक छ। कसरी एउटै आस्था, एउटै नियम देश र परिस्थिति अनुसार बदलिन सक्छ भन्ने कुरा यहाँ प्रष्ट देखिन्छ।
सोच्नुहोस् न, लाखौं नेपालीहरू जो आफूलाई हिन्दू मान्छन्, उनीहरू अमेरिका, बेलायत, अस्ट्रेलिया जस्ता देशहरूमा काम गरिरहेका छन्। धेरैजना रेस्टुरेन्टमा, मासु पसलमा काम गर्छन्। त्यहाँ उनीहरू दिनौं गाईको मासु काट्छन्, पकाउँछन्, ग्राहकलाई सर्भ गर्छन्। नेपालमा जसको नाम लिँदा धार्मिक भावनामा ठेस पुग्छ भनिन्छ, विदेशमा त्यही काम गर्दा रोजीरोटी चल्छ। भनेपछि के आस्था र धार्मिक संवेदनशीलता भूगोल र पैसा अनुसार परिवर्तन हुने कुरा हो त?
यति सबै कुरा गरिसकेपछि हामी फेरि त्यही मूल प्रश्नमा फर्कन्छौं। आखिर साँचो धर्मनिरपेक्षता भनेको के हो त? नेपालको सन्दर्भमा यसको अर्थ के लाग्छ?
यो विश्लेषणले एउटा निकै शक्तिशाली तर्क अगाडि सार्छ। साँचो धर्मनिरपेक्षता भनेको त्यो अवस्था हो जहाँ एउटा समुदायको आस्था र विश्वास अर्को समुदायका लागि जेल जाने कारण बन्दैन, जहाँ सबैले आफ्नो संस्कृति र परम्परालाई बिना डर मान्न पाउँछन्।
त्यसैले अन्त्यमा यो एउटा प्रश्न सबैलाई सोच्न छोडेर जाउँ। जब एउटा समूहको पवित्र विश्वासले अर्को समूहलाई अपराधी बनाउँछ र जेल पठाउँछ भने के त्यो राष्ट्रलाई साँच्चै धर्मनिरपेक्ष भन्न मिल्छ? यो प्रश्नको जवाफमा नै सायद नेपालको धर्मनिरपेक्षताको भविष्य लुकेको छ।